हालेलुया।
हालेलुया।
आउनुहोस्, परमेश्वरलाई हामी एकपल्ट ठुलो ताली बजाउँदै धन्यवाद पनि दिनेछौँ अनि हाम्रो बिचमा स्वागत पनि गर्नेछौँ। परमेश्वरले हामीलाई यो दिन दिनुभएको छ। हामीलाई चाहे हाम्रो जीवनमा अप्ठ्यारो परिस्थिति होस्, चाहे सजिलै परिस्थिति पनि होस्, तर हामीले हर पल हर क्षण परमेश्वरको प्रशंसा र महिमा चाहिँ गर्नुपर्छ। आमेन। हामी एउटा दोहोडा भजन गाउनेछौँ, नेपाली भजन छ, सबैले जान्नुहुन्छ। तपाईँलाई गीत सुन्दै गर्दाखेरि नाच्न मन लाग्छ भने तपाईँले नाच्न सक्नुहुन्छ, गाउन सक्नुहुन्छ, ताली बजाउन सक्नुहुन्छ। तपाईँलाई जस्तो तरिकाले परमेश्वरलाई आराधना गर्न मनपर्छ तपाईँले त्यसरी गर्न सक्नुहुन्छ। तर यति चाहिँ हुनु पर्यो, तपाईँले गर्दै गरेको कुरोले प्रभुलाई महिमा चाहिँ हुनु पर्यो। तपाईँको गर्दै गरेको कुरोले छिमेकीलाई डिस्टर्ब हुँदैछ, तलतिरकोलाई डिस्टर्ब हुँदैछ, तपाईँले अर्कोलाई पनि गफमा भुल्याउँदै हुनुहुन्छ अथवा के गर्दै हुनुहुन्छ भने चाहिँ त्यो कुरो चाहिँ समस्या छ। तर तपाईँलाई देख्दै गर्दा छिमेकीलाई पनि गाउँ गाउँ हुँदैछ, नाचु नाचु हुँदैछ, आराधनामा मग्न हुन मन हुँदैछ भने चाहिँ त्यो चाहिँ परमेश्वरले मन पराउनुहुन्छ। आमेन। अनि म विश्वास गर्छु हामीलाई देख्दै गर्दा छिमेकीलाई पनि परमेश्वरलाई आराधना गर्न मन पर्नेछ। आउनुहोस्, हामी छोटो धन्यवादको प्रार्थना गरौँ। प्यारो परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो हप्ताभरि प्रभु तपाईँले हामीलाई विभिन्न ठाउँहरूमा लानुभयो। हाम्रो जीवनमा विभिन्न परिस्थितिहरू आए, तर प्रभु तपाईँ परमेश्वरले हामीलाई त्याग्नु भएको छैन। तपाईँले आफ्नो अनुग्रह प्रशस्त मात्रामा दिइकन हामीलाई सुरक्षा दिनुभयो, सम्हाल्नुभयो, हामीलाई बचाउनु भयो प्रभु। अनि प्रभु यी दिनहरूमा प्रभु कतिचोटि हामीले नचाहेर प्रभु तपाईँको विरुद्ध काम पनि गऱ्यौँ होला, बोल्यौँ होला, सोच्यौँ होला। प्रभु हाम्रो स्मरणमा आएका कति पनि पापहरू छन् भने प्रभु हामी तपाईँमा क्षमा माग्दछौँ। किन तपाईँ चाहिँ यदि कसैले आफ्नो पापलाई स्वीकार गरेर उसले क्षमा माग्दछन्, तपाईँ परमेश्वर क्षमा दिन विश्वासयोग्य हुनुहुन्छ। अनि प्रभु हाम्रो जीवनमा यदि कुनै पनि हाम्रो मगजमा दिमागमा कुनै पनि पापको कुराले हामीलाई, कुनै पनि अप्ठ्यारो कुराले हामीलाई सताइरहेको छ भने हामीले चाहेर पनि प्रभु तपाईँलाई आराधना गर्न सक्दैनौँ। यस कारणले तपाईँको रगत चाहिँ यति धेरै शक्तिशाली छ, जुन रगतले हामीमा भएका हरेक किसिमका सिन्दुरे रङका, गाढा रङका पापलाई पनि, अधर्मलाई पनि त्यसले धोइ पखाली हिउँ जस्तै सेतो बनाउँदछन् परमेश्वर। यो बिहानी फेरि पनि परमेश्वर तपाईँको उपस्थितिमा खडा हुँदै गर्दा प्रभु तपाईँले आफ्नो रगतको शक्तिले एकपल्ट फेरि पनि हाम्रो विवेकलाई पनि प्रभु धोइदिनुहोस् प्रभु। हामी प्रभु जिउँदो तरिकाले तपाईँको महिमा गर्न सकौँ परमेश्वर। जब हामी गाउँछौँ, जब हामी आराधना गर्छौँ, जब हामी कराउँदछौँ प्रभु, जीवितहरूका परमेश्वरलाई आराधना गरे झैँ हामी प्रभु गर्न सकौँ। यो ठाउँमा तपाईँको मिठो उपस्थिति, पवित्र आत्माको भरपुरी तपाईँले हामीलाई एक एकलाई दिनुहोस् परमेश्वर। अनि हाम्रो आराधनाबाट तपाईँ मग्न हुनुहोस्, आराधना लिनुहोस्। सबै प्रशंसा तपाईँ दिन्छौँ ख्रिस्ट येशूको नाममा, आमेन। हालेलुया, हालेलुया। हामी निश्चय नै परमेश्वरको रगतद्वारा हामी स्वतन्त्र भएका छौँ। आमेन, आमेन। यदि कुनै कुराले तपाईँ र मलाई बन्धनमा राखेको जस्तो तपाईँलाई लागिरहेको छ, अप्ठ्यारो भइरहेको छ भने ख्रिस्ट येशूको अगाडि आउन जरुरी छ। उहाँले हामीलाई स्वतन्त्र पार्न सक्नुहुन्छ। आमेन। आउनुहोस्, हामी सबै मिलेर गाउनेछौँ। अनि म यो विश्वास गर्छु गाउँदै गर्दा तपाईँ सबैजना नाच्नु पनि हुनेछ। ताली पनि बजाउँदै। फरियामाथि चौबन्दी चोली गाजलु आँखैमा, घुमी घुमी नाचिदेऊ न, घुमी घुमी नाचिदेऊ न नि लै लै मादलुको समला भाकैमा, मादलुको समला भाकैमा। आहा येशूको साथैमा, सँगसँगै येशूको साथैमा। हात माथि गर्दै आहा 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 अनन्तको जीवन दिने परमेश्वरको वचन राम्रो, अनन्तको जीवन दिने परमेश्वरको वचन राम्रो, अचल अनि सत्य राम्रो, अचल अनि सत्य राम्रो नि लै स्वर्ग राज्य कति रमाइलो, स्वर्ग राज्य कति रमाइलो। आहा आहा हात हल्लाउँदै आहा आहा फरियामाथि चौबन्दी चोली गाजलु आँखैमा, घुमी घुमी नाचिदेऊ न, घुमी घुमी नाचिदेऊ न नि लै लै मादलुको समला भाकैमा, मादलुको समला भाकैमा। आहा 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 आहा। सत्य के हो हामीले चाल पायौँ, हामीले चाल पायौँ, स्वर्ग जाने मूल बाटो भेटायौँ, उद्धार आज छ, यो जीवन स्वर्गमा निश्चय जानेछ, उद्धार आज छ, यो जीवन स्वर्गमा निश्चय जानेछ। धानको बाला आलीमा लराबर, आलीमा लराबर, येशूको माया सबैलाई बराबर। सुन यो खबर, यो खबर सुनेर निर्णय सरासर। सुन यो खबर, यो खबर सुनेर निर्णय सरासर। दाजुभाइ ए दिदी बहिनी, ए दिदी बहिनी, आज छ नि भोलि त के होली, जीवन छोटो छ, यो पापी संसारमा बाँच्नै गाह्रो छ, जीवन छोटो छ, यो पापी संसारमा बाँच्नै गाह्रो छ। येशू हाम्रो स्वर्गको साँचो, स्वर्गको साँचो, येशू बिना यो जीवन अधुरो, सम्झ बुझन आत्मालाई बचाउन गाह्रो नमान, सम्झ बुझन आत्मालाई बचाउन गाह्रो नमान। हालेलुया, हालेलुया। एकपल्ट फेरि पनि प्रभुलाई हामी ताली बजाएर धन्यवाद दिउँ न। निश्चय नै हामीले सत्यलाई थाहा गरेका छौँ अनि सत्य चाहिँ यति मात्रै हो कि येशू ख्रिस्ट बाहेक अरू कुनै मार्गद्वारा हामी स्वर्ग राज्य पुग्न सक्दैनौँ। यदि मानिसले गरेको आफ्नो कर्मले हो भने त उसले घमण्ड गर्नेछ, अनि मानिसमा प्रतिस्पर्धा हुनेछ। तर येशू ख्रीष्टको रगतको कारणले गर्दा भएको कारणले गर्दा हाम्रो योग्यताले केही कुरो पनि लाभ हुँदैन, तर येशूको रगतले मात्र हामीलाई त्यो स्थानमा पुर्याउन सक्छ अनि त्यो जीवन दिन सक्छ। आमेन। आउनुहोस्, हामी हाम्रो आँखाहरूलाई बन्द गर्नेछौँ एकैछिन। अनि जसरी हामीले गाएर आनन्दित भएर परमेश्वरलाई आराधना गऱ्यौँ, हामी केही समय परमेश्वरको मिठो उपस्थितिभित्र हामी पस्नेछौँ। आजको यो बिहानी हामी परमप्रभुलाई भन्नेछौँ, परमप्रभु तपाईँ साँच्चै नै बिना चाहिँ म बाँच्न सक्दिनँ। हामीले धेरैचोटि संसारमा हुँदाखेरि पैसा रुपियाँ बिना, घर बिना, होइन, काम बिना, के के कुराहरू बिना हामी बाँच्न सक्दैनौँ जस्तो लाग्छ। तर परमप्रभुले हामी सबैलाई आशिष दिनुभएको छ, हामीले चाहेको भन्दा पनि राम्रो कुराहरू दिनुभएको छ। तर यो पाउँदै गर्दाखेरि हामीले हाम्रो परमेश्वरलाई कतिचोटि बिर्सिरहेका हुन्छौँ, भुलिरहेका हुन्छौँ। अनि यो आजको बिहान फेरि पनि हामी स्मरण गर्नेछौँ, परमेश्वरलाई भन्नेछौँ, प्रभु हामीसँग सबै कुरा भए तापनि तपाईँको प्रेम बिना चाहिँ हामी बाँच्न सक्दैनौँ। तपाईँको प्रेम छैन भने त हाम्रो जीवनको कुनै पनि अर्थ रहने छैन भनेर हामी परमेश्वरलाई भन्नेछौँ। आउनुहोस्, हामी सबै मुख खोलेर, एभ्री वान, सबैजनाले मुख खोलेर हामी धन्यवाद दिनेछौँ, प्रार्थना गर्नेछौँ। परमेश्वरको साँच्चै नै त्यो प्रेमको कुरालाई हामी यतिखेर स्मरण गर्नेछौँ। हामीले वर्षौँदेखि सुन्दै आएका छौँ, येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति मर्नुभयो भनेर। तर प्रियहरू, यो येशू ख्रीष्ट मर्नुभएको, येशू ख्रीष्टको प्रेमको बयान चाहिँ जब हामी उहाँको प्रेमको गहिराइमा पस्छौँ, जब हामी उहाँको प्रेमको साँच्चै नै त्यो एउटा डोवामा चाहिँ हामी डुबुल्की मार्दछौँ, अनि मात्र हामी त्यो प्रेमलाई थाहा गर्न सक्दछौँ कि उहाँ कति मिठो प्रेम गर्नुहुन्छ, कि उहाँको प्रेमले चाहिँ गर्दाखेरि हामी जीवित छौँ भनेर। यी सबै कुराहरूलाई स्मरण गर्दै हामी धन्यवाद दिनेछौँ परमेश्वरलाई। जस्तो छु त्यस्तै आउँछु र चढाउँछु जिउँदो बलिदानहरू। येशू तिम्रो प्रेम बिना बाँच्न सक्दिन। येशू तिम्रो प्रेम बिना जिउन सक्दिन। येशू तिम्रो प्रेम बिना रहन सक्दिन। येशू तिम्रो प्रेम बिना अटाउन सक्दिन। जस्तो छु त्यस्तै आउँछु र चढाउँछु जिउँदो बलिदानहरू। जस्तो छु त्यस्तै आउँछु र चढाउँछु जिउँदो बलिदानहरू। आमेन, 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 आमेन। जस्तो छु त्यस्तै आउँछु र चढाउँछु जिउँदो बलिदानहरू।
यीशु तिम्रो प्रेमबाट छुट्न सक्दिन। यीशु तिम्रो प्रेमबाट लुक्न सक्दिन। यीशु तिम्रो प्रेमबाट भाग्न सक्दिन। यीशु तिम्रो प्रेमबाट हराउन सक्दिन। जस्तो छु त्यस्तै आउँछु र चढाउँछु जिउँदो बलिदानहरू। जस्तो छु त्यस्तै आउँछु र चढाउँछु जिउँदो बलिदानहरू। यीशु तिम्रो प्रेम बिना बाँच्न सक्दिन। हामी तपाईँको प्रेम बिना साँच्चै नै बाँच्न सक्दैनौँ परमेश्वर। आज यो ब्रह्माण्ड नै, यो सारा संसार नै चलिरहेको नै प्रभु तपाईँकै प्रेम, तपाईँकै दया अनि तपाईँकै कृपाको कारणले गर्दा छ प्रभु येशू पिता। हामी यो कुरामा खुसी मान्दछौँ, यो कुरामा हामी आनन्दित मान्दछौँ। स्वर्ग र पृथ्वी बनाउने परमेश्वरलाई हामीले आराधना गर्न पाएका छौँ। तपाईँलाई हामीले विश्वास गरेका छौँ, चिनेका छौँ, तपाईँलाई हामीले पछ्याएका छौँ परमेश्वर। तपाईँको प्रेम नहुँदो हो त परमेश्वर, हामी संसारका कुरामा, संसारको रमझममा, दलदले पापहरूमा हामी फँसिसकेका हुन्थ्यौँ, फँसिरहेका हुन्थ्यौँ। हाम्रो जीवनको कुनै अर्थ नै हुने थिएन प्रभु। तर तपाईँको यो सुन्दर प्रेमको कारणले गर्दा हामीले यो जीवन पाएका छौँ। अनि प्रभु, हामी चाहेर पनि तपाईँको प्रेमबाट अलग हुन सक्दैनौँ। मानिसहरूले तपाईँको हात समातेको भए मानिसहरूले तपाईँलाई आफ्नो स्वार्थको लागि प्रयोग गरेर छोडिदिन्थे, तर तपाईँ परमेश्वरले नै आज मानिसहरूको हात समात्नु भएको कारणले गर्दा तपाईँ हिजो, आज अनि सदाको लागि एक समान हुनुहुन्छ। तपाईँ कहिल्यै परिवर्तन हुनुहुन्न, तपाईँले कहिले त्याग्नुहुन्न, तपाईँले कहिले छोड्नुहुने छैन परमेश्वर। यो तपाईँको जिउँदो प्रतिज्ञालाई लिएर प्रभु, तपाईँको यो वचनको सत्यतालाई लिएर प्रभु हामी जिउँदछौँ। अनि तपाईँको प्रेमले नै प्रभु हामीलाई जिउन सिकाउँछ। तपाईँको प्रेमले नै प्रभु हामीलाई अघि बढ्न सिकाउँदछ परमेश्वर। संसारमा त हामी चारैतिर धोका मात्र पाउँदछौँ, अशान्ति मात्र पाउँदछौँ, असफलता मात्र पाउँदछौँ। केही क्षणको लागि हामी खुसी त हुन्छौँ होला, केही क्षण त हामीले सफलता पाउँछौँ, तर एक दिन अन्तमा गएर हाम्रो समयलाई हामीले फर्केर हेर्दाखेरि हामी परमेश्वर बिना चाहिँ हामी जतिसुकै माथिल्लो स्थानमा पुगे पनि हामी असफल भइरहेका हुन्छौँ। तपाईँ हाम्रो साथमा हुनुभएको कारणले नै प्रभु हाम्रो जीवनले एउटा सफलता पाएको छ परमेश्वर। We thank you, Lord. यो बिहानी प्रभु हामी तपाईँको आराधना गर्दछौँ, तपाईँलाई प्रशंसा चढाउँदछौँ, तपाईँको स्तुति गाउँदछौँ परमेश्वर। तपाईँ जीवित परमेश्वरको सन्तान भएर प्रभु एउटै मन, एउटै विचार अनि एउटै प्रेममा रहेर प्रभु तपाईँको हामी सेवा गर्दछौँ। Thank you, तपाईँको उपस्थिति मिठोको लागि धन्यवाद दिन्छौँ। हाम्रो बिचमा तपाईँको महान उपस्थितिले अझै ढाक्नुहोस् प्रभु। Thank you. सबै महिमा तपाईँलाई चढाउँछौँ ख्रिस्ट येशूको नाउँमा, आमेन।